2083 साल आज साउन 10 गते यतिखेर म प्राकृतिक चिकित्सालय रजहरमा छु। यो चाहिँ माटो थेरापी केन्द्र छ। यो विष नहालेको प्राकृतिक तरिकाले उहाँहरूले तयार गर्नुभएको माटो शरीरमा एकचोटि लाउँदाखेरि यसले चाहिँ शरीरको फोहोर फाल्छ र गर्मी महिनामा यसले चाहिँ शीतल पनि बनाउँछ भन्ने मान्यता छ।
पहिला अनुहार के अरे बन्ने
मैले यहाँ त भने अब एकपल्ट मेरो अनुहार नचिन्ने गरी टाउकोतिर नै दर्लो पर्छ यो।
पुरै शरीरमा लगाउनु।
मैले कानमा चाहिँ कवास कोचिसकेको छु, कानमा छिर्न मिल्दैन यसको।
उठेर लगाउनु त सजिलो हुन्छ। उठेर बेन्चमा खुट्टा राख्नुहोस् यसरी, यस्तै टेक्नु यहाँ ठक्क अनि लगाउनुहोस् हातले।
यसै यसरी
अब त हुनुहुन्न होला।
अब भए पनि
माथि
साँच्चै शीतल हुनेछ त है।
शीतल हुन्छ।
यो चाहिँ नवलपरासीभित्रको माटो हो, विषादी प्रयोग नगरेको।
ओठको तलपट्टि भागमा लगाउनु, खुट्टाको पैताला साइड,
म त अब मेरो अनुहार चिन्दैन।
कपालभित्र लगाउनु पुरै, घुँडाको पछाडिको भाग लगाउनुहोस्, दुइटै खुट्टाको।